सकेका छौँ सेतीको पुल। यो चाहिँ सेती पुल बन्दैछ दायाँ बायाँ है गाइस। हेलो गाइस, यो चाहिँ पोखरा महानगरपालिकामा छौँ हामी ट्याक्क लाएर। यसलाई भन्छ न्यु रोड, पोखराको न्यु रोडमा छौँ हामी। अब चाहिँ हामी जाँदैछौँ फिल्म हेर्नको लागि। अब कुन चाहिँ फिल्म होला त्यो गेस गर्दै गर्नु है त गाइसहरू। हामी चाहिँ अब फिल्म हेर्न जाँदैछौँ बिस्तारै। हाम्रो भिडियो फुल वाच गरिदिनु होला। आज चाहिँ यहाँ पोखरामा चाहिँ विपिन कार्की आउँदै हुनुहुन्छ। अब कुन फिल्म थाहा पाइसक्नु होला पक्कै पनि होइन। अब कुन चाहिँ होला अब एकछिन सोच्नु ल, कुन फिल्म हेर्दै जाँदैछौँ त हामी। हेलो, अनि हामी पोखराको अहिले नयाँ एयरपोर्टमा आइरहेका छौँ या गुडिरहेका छौँ भनौँ दर्शक श्रोता। यहाँ चाहिँ अब सिरु हालिरहेको छ होइन, नयाँ एयरपोर्ट हो है यो, इन्टरनेसनल एयरपोर्ट छ। अब यहाँ प्लेन उडे त ठिकै छ, अब प्लेन त उडिसक्छ, तर यसो हामीले हेर्दै जाँदाखेरि उड्यो भने चाहिँ अलिकति राम्रो हुन्छ नि त। त्यस कारणले हो पोखरा इन्टरनेसनल एयरपोर्ट हो यो चाहिँ। हामी चाहिँ यो बाहिर बाहिर घुमिरहेका छौँ है। पोखरा बगर दामी छ है बाटो। हुन त एयरपोर्टको छेउछाउ यत्तिको त हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ कि। त्यही त, तर बाइक रेसिङ हुन्छ कि न यो बाटो है। हामी चाहिँ बिस्तारै पोखराको गल्ली गल्ली चोक चोक अब बाटोघाटो जताततै घुम्दैछौँ है गाइसहरू। फेरि कहाँ जान्ला कहाँ जान्ला भन्नु थाल्नु होला है, कहाँ जान्ला भन्नु थाल्नु भयो होला। हामी चाहिँ यसो अब पोखराको अब हरेक कुना कुनामा घुम्दैछौँ। कुना कुना भने अब समयले भ्याएसम्म अब वरपर जताततै घुम्दैछौँ पोखराको। दामी छ भाइ रोड त यहाँ, न खाल्टाखुल्टी न केही। एयरपोर्टको छेउछाउमा हामी नयाँ एयरपोर्टको छेउछाउमा बाइकमै छौँ हाम्रो यहाँ। हामी चाहिँ जाँदैछौँ फिल्म हेर्न, फिल्म हेर्न जाँदैछौँ गाइस। गाइसहरू हामी कुन चाहिँ फिल्म होला त अब त्यसको हेर्न जानु तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो वा गेस गर्नुभयो होला। हामी जाँदैछौँ अहिले हलमा चलिरहेको फेरि पूर्णबहादुरको सारङ्गी भन्नु होला है, त्यो फिल्म हामीले हेरिसकेका छौँ। हामीलाई एकदम मनपर्ने हिरो जहाँ उहाँ पोखरा आउँदै हुनुहुन्छ। हामी पोखरामा फिल्म हेर्न आइरहेका छौँ। उहाँको एउटा डायलग बोल्न चाहन्छु कि
मलाई 50 चाहिन्छ, तिमीहरू 25 25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
उहाँको अहिले चलिरहेको छ, म गीत गाउन गइरहेको छु। कति रमाइलो कति रमाइलो जगन्ना भौ जगतै भौ कति रमाइलो, यो गीत हो है। अब हामी जाँदैछौँ विपिन कार्कीजीको फिल्म हेर्नलाई र मैले लगभग लगभग विपिन कार्कीजीको फिल्म नहेरेको धेरै थिएँ। आज हेर्ने मौका मिल्यो। पोखरामा आउँदै हुनुहुन्छ धमाकेदार। उहाँको फिल्म लास्ट फिल्म मैले उहाँको छोडी गए पाप लाग्छ हेरेको थिएँ। उहाँ पनि आज पोखरा आउँदै हुनुहुँदो रहेछ। अनि ट्याक्क लाएर आज मौका मिल्यो। अब हामी हेर्न गइरहेका छौँ फिल्म। फिल्मको नाम रहेको छ तेल भिसा। हाम्रो यात्रा जारी छ है। हामी आइपुगिसकेका छौँ हलमा। अब फिल्म हेर्न जाँदैछौँ है। त्यहाँ छ तेल भिसा। गाइस हामी पार्किङमा आइपुगिसकेका छौँ। हाम्रो फर्स्ट मसाना पार्किङ भइरहेको छ। अब चाहिँ हामी फाइनली तेल भिसा हेर्न जाँदैछौँ। के हुन्छ गाइस, हामी पार्किङमा रहेको छौँ है। ट्याप लाएर टुकुन मुकुन मिलेर।
हामी चाहिँ तेल भिसा हेर्न आएका छौँ गाइस। टिकट लिँदै हुनुहुन्छ दाइले। अहिले हामी पोखरामा रहेका छौँ। ए यहीँ हो, सरी।
खमा जानु।
हजुर,
बाह्रै खमा जानु।
खमा। हेलो गाइस, अनि यहाँ जाँदैछौँ अब बिस्तारै हलमा। खमा हो योभन्दा माथि जाँदैछौँ है गाइस।
कतै तिमीले मलाई छोडेर जाँदैनौ नि?
हामी चाहिँ अहिले हलमा छौँ है गाइस। यता आयो भने फिल्म चाहिँ आधी आधी भयो है। त्यो पछि चाहिँ अलिकति अब बिचतिर आएर भोकै बनायो। हजुर मान्छे छोरा भोलि शनिबार बिहाको हुन्छ। एकदम राम्रो छ तेल भिसा, आधी हेऱ्यो। अब लास्ट आधीको लास्टमा चाहिँ एकदम मन छुने भयो। अब हेर्दै जाउँ। अब चाहिँ ठ्याक्क ब्रेक भइरहेको छ अगाडि, अलिकति जे होस् मन छुने छ। आधी आधी भयो फिल्म, अब आधी हुन्छ एकैछिन। अब हुन्छ नि ब्रेक, बिचमा ब्रेक भयो। अब चाहिँ अलिकति मन छुने भयो। अब ठ्याक्क लगाएर दिदीजना नि अलिकति खसालेर बोले बहिनीले, अनि त्यो पछि आमालाई नि निकाल्यो। अब यो चाहिँ आधी फिडब्याक दिएँ। अब आधी चाहिँ फिल्म हेरेपछि लास्टमा दिन्छु। अनि त्यो पछि चाहिँ आफ्नो एकदम राम्रो छ रिचा घिमिरे दिदीको एक्टिङ है। बिचमा दामी इन्ट्री पनि राम्रो, डाइलग पनि दामी, वर्षा राउतभन्दा धेरै राम्रो गरेको छ। फिडब्याक त दिनु पऱ्यो। विपिन कार्कीको एक्टिङ त सुपर डुपर हो। लास्ट फिल्ममा जात्रा हेरेर आज तेल भिसा हेर्ने मौका मिल्यो। दाइ के भावुक बन्नु है क्या तपाईँ नि? भावुक बन्नु है क्या? अलिकति है बिचमा चाहिँ अलिकति उ गरेँ नि त अहिले अलिकति। अब हेर्दै जाउँ अन्तिममा के हुन्छ नि।
In the US to meet her son, daughter-in-law, and soon-to-be-born baby. It's centuries-old practice that when the baby is born, especially a grandma gives the baby oil massage. That's her tradition. This practice is widely followed by people of Nepal.
नेपालीको परम्परा हो र क्या, Nepali पिपुलले follow गरेर क्या।
Sustained. This is so unnecessary. Why him? You may proceed, Mr. Hansen.
Gaurav Adhikari, come to the stand.
सक्यो।
के कुरा गरेको? अब आफ्नो पसलमा पनि यतिखेर जानु पर्यो उतिखेर जानु पर्ने भन्ने भएपछि के मजा हो?
आफ्नै पसन्द।
अहिले नयाँ नयाँ पसल छ, जानु परिहाल्यो।
नपराउ। यहाँ मेरो ड्याडी मम्मी पहिलोचोटि अमेरिका आउँदै हुनुहुन्छ, आज जानु पर्दैन पसल, छोडिदेऊ।
फाइनली सक्यो है गाइस। हेलो गाइस, फिल्म चाहिँ दामी थियो है, दामी खालको थियो फिल्म, मजा आयो। तेल भिसा सबैजनाले हेर्नु होला। रिचा घिमिरे दिदीको एक्टिङ बबाल छ, कडा छ। हामी चाहिँ अब लाग्दैछौँ। अब अलिक चिसो चिसो बढ्यो है गाइस, बबाल छ। हामी निस्किँदैछौँ दामी पारामा। धमाकेदार विपिन कार्की दाईको चाहिँ इन्ट्री भएन है, तर दामी बबाल थियो, बबाल बबाल मजा आयो, बबाल। कति रमाइलो, कति कति रमाइलो, दामी पारामा हो। हामी चाहिँ निस्क्यौँ फिल्म हेरेर, सक्यो फिल्म हेरेर।
दामी पारामा फिल्म हेरियो है। तेल भिसा हेरियो हेरियो। विपिन कार्कीको चाहिँ धमाकेदार इन्ट्री हुन्छ भने अह भएन है, आउनु भएन छ कि आएर पनि गइसक्नु भएको छ। आजै आउने भन्ने कुरा चाहिँ सुनेको थिएँ, आउनु भएन छ। सो भयो है। तर फिल्म बबाल छ, बबाल। विपिन कार्कीको एक्टिङ त बबाल हो, अनि साथसाथै त्यो एउटा आमाको एक्टिङ नि बबालै थियो। अनि त्यो पछि रिता घिमिरे दिदीको एक्टिङ नि दामी बबाल थियो। रमाइलो भयो फिल्म हेर्दा, इन्जोय गरेँ। लट्स अफ लभ सबैजनालाई। तेल भिसा हेर्नु भन्छु म होइन, सबैजनाले एकताल बुझ्नै पर्ने छ। हाम्रो कल्चरलाई पनि झल्काएको छ। त्यो पछि आफ्नै कल्चर अरूको देशमा गएर गर्दाखेरि के सजाय हुँदो रहेछ र भन्ने पनि थाहा हुन्छ, ज्ञान पनि छ। अलिकति कल्चरहरू सबै मिलेको छ। आफ्नो आफ्नोमा पनि कसरी झगडा हुन्छ भन्ने पनि देखाएको छ। सबै कुरा झल्काएको छ फिल्मले। सबैजनालाई तेल भिसा हेर्नको लागि मैले अनुरोध गरेँ। सबभन्दा बबाल फिल्म है, मैले बबाल तेल भिसा पनि बुलेट लायो। सबैजना हेर्नु होला। अब रात सात पऱ्यो, अब तेल भिसा हेरेर फर्कियो, अलि रातै पऱ्यो, केही छैन गाइस। सबैजना हेर्नु। Let's go and good night, शुभरात्रि सम्पूर्णलाई। तेल भिसालाई अब के भन्नु, अब धन्यवाद। तेल भिसालाई लट्स अफ लभ, धेरैभन्दा धेरै माया, धेरै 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 अब करोडको कमाओस्, धेरै खुसी बनायो यो फिल्मले होइन। अब धेरै माया बटुलोस्, माया दर्शकको माया धेरै धेरै कमाउँ, यही छ आशीर्वाद। Let's go Pokhara, शुभरात्रि। हामी पोखरामै छौँ, राति राति घुम्दैछौँ हामी न्यु रोडको बजारमा। काठमाडौँको न्यु रोड होइन है गाइस, पोखराको न्यु रोड। हामी चाहिँ पोखरामै रमाइलो गर्दैछौँ। रमाइलो छ जिन्दगानी, मरिलानु केही छैन। आज मरे भोलि दुई दिन, पर्सि तिन दिन, जिन्दगानी सकिगयो नि होइन त। जय होस्, शुभरात्रि पोखरा। तेल भिसा पनि हेरियो।